नमस्ते सबैजनालाई, आज साताको अन्तिम कारोबार दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। हामी हाइड्रो सेक्टरलाई चाहिँ एकदमै टेक्निकल एनालाइसिस रूपमा चाहिँ हाइड्रो सेक्टर अहिले कुन लेभलमा छ एकचोटि हामी सबैजनाको फेभरेट हाइड्रो सेक्टरको हामी एनालाइसिस गर्नेछौँ र केही वाच लिस्टहरू लिएर आएको छु, हामी वाच लिस्टको पनि कुरा गर्नेछौँ। र आज चाहिँ बजार -7 अङ्कको चाहिँ गिरावट भएको छ। बजार हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा साइडवेज जोनमा चलिरहेको थियो र बिचमा एउटा केलामा फल आएर लास्टमा चाहिँ बजार माथि गएर चाहिँ -7 अङ्कको चाहिँ गिरावट भएको छ र 2612.89मा चाहिँ आज क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेलोन ब्याङ्क -2%ले गिरावट भएको छ, एक दुई दिन बढाए जस्तो गरेको थियो फेरि आज -2% गिरावट छ। फाइनेन्स पनि एक दुई दिन बढेको थियो त्यसपछि फेरि अहिले माइनसमै छ। होटेलमा आज राम्रो चाम आएको छ, 4.91%को चाहिँ आज वृद्धि भएको छ। हाइड्रो पावर सेक्टर रातै छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ रातै छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड आज केलेलमा ग्रिनमा क्लोजिङ भएको छ, नन लाइफ रातै छ, अदर्स इन्डेक्स पनि रातै छ र ट्रेडिङ इन्डेक्स आज केलेलमा हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा OMPL, ULBSL, BHPL, SHL, NMIC, TRH, CREST, Crest, ANLB, त्यसै गरी UNLB यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ CURBL, Joshi, GRDBL, Sindhu, SAPDBL, BHDC, MSHL, PPL, Nyadi, RFL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ SHL, Radhi, UPCL, NGPL, SHPC, Crest, LBBL, NRN, BPCL, NMIC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, SHL, UPCL, Radhi, SHPC, HIDCL promoter, AHPC, अपी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Crest, NMIC, SHL, NGPL, UPCL, Radhi, SHPC, HRL, Joshi, CHL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 7 अर्ब 83 करोडभन्दा माथिको आज कारोबार भएको छ। 7 अर्ब 8 करोड, सरी 7 अर्ब 8 करोडभन्दा बढीको कारोबार भएको छ। र आज 82वटा कम्पनी बढेको छ भने 164वटा कम्पनी घटेको रहेछ र एउटा चाहिँ कम्पनी आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। बजार जुन एउटा टप बनाएको थियो यो 2740को लेभल जुन यहाँनिर पहिला रिजेक्सन आएको थियो त्यहाँबाट एउटा जुन एउटा बुलिस मारुबुजु क्यान्डल बन्यो, लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन भयो लगातार चाहिँ एउटा रेड क्यान्डल एउटा माइनर करेक्सन चाहिँ आएको हामीले देख्न सक्छौँ। र अबको हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ, एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ। लगभग यो जुन हाम्रो एउटा बुलिस मारुबुजु क्यान्डलको लो छ यो नै हाम्रो अब यो स्ट्रङ सपोर्ट जोन हुनेछ। यही लेभलमा आएर चाहिँ फर्किने हो कि भनेर हाम्रो एउटा एजम्पसन गर्न सक्छौँ। किन भन्दाखेरि यो जुन एउटा स्ट्रङ डिमान्ड जोन छ जुन 2600को लेभल छ यो लेभल भनेको चाहिँ एकदम एउटा स्ट्रङ सपोर्ट जोन छ, पक्कै पनि यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। र पहिला पनि यही लेभलबाट एउटा स्विङ आएको थियो, यो जोनबाट के भएको थियो पहिला स्विङ आएको थियो र हामी यतापट्टि यो जुन सपोर्ट छ यो लेभललाई चाहिँ यतापट्टि हामी लगाएर हेऱ्यौँ भने लगभग यो जोनमा पनि एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल थियो। यहाँ धेरैचोटि क्यान्डलहरू चाहिँ खेलेर यसरी एउटा स्विङ आएको थियो र यहाँ पनि यही लेभलमा छोएर स्विङ आएको थियो र अहिले पनि यही लेभलमा आएर चाहिँ एउटा फर्किने सम्भावना चाहिँ एकदम धेरै छ। र बजार घट्दाखेरि भोल्युम हेर्छौँ भने हामी भोल्युम एकदमै कम आएको छ। बजार यसरी जसरी लगातार घटिरहेको छ हामी भोल्युम इन्डिकेटर हेऱ्यौँ भने भोल्युम एकदमै घटिरहेको छ र एकदमै ड्राई भएको छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ के हुनसक्छ त बजारमा चाहिँ एउटा स्विङ चाहिँ आउन सक्छ। त्यही भएर अब यो बजार झरेको बेलामा हामी बेचेर निस्किनुभन्दा हामीले के गर्नुपर्छ, यो जुन 52 53 कति अङ्कको वृद्धि भएको थियो, 62 अङ्कको वृद्धि हुँदाखेरि यो दिन हाम्रो जुन एउटा रेड क्यान्डल बन्यो यहाँनिर हाम्रो प्रफिट बुक गर्ने दिन थियो भने अब चाहिँ हाम्रो पार्सली थोरै थोरै बाई गर्ने दिन आएको छ। मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा पनि भनेको थियो भने अब चाहिँ हामीले बेच्नभन्दा पनि यो जुन झरिरहेको बेलामा हामीले बढेको बेलामा किन्नुभन्दा पनि यो झरिरहेको बेलामा यसरी झरिरहेको बेलामा चाहिँ थोरै थोरै आज 20% 30% भोलि 30% गर्दै किन्यो भने चाहिँ के हुन्छ त हामीलाई लस हुने सम्भावना एकदम कम हुन्छ। त्यही भएर यो जोनबाट चाहिँ यसरी आइतबार चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ र गभर्नर पनि नियुक्त हुने सम्भावना एकदम धेरै छ र पक्कै पनि आज बेलुका पनि छलफल रहेछ, मिटिङ रहेछ, हेरौँ के निष्कर्ष निस्किन्छ त्यहाँबाट। पक्कै पनि यो हप्ता गभर्नर नियुक्त भयो भने अर्को हप्ता चाहिँ बजारले एउटा राम्रो र्याली समात्दैछ र यो हप्ता भएन भने अर्को हप्ता चाहिँ पक्कै हुने सम्भावना एकदम धेरै छ। त्यही भएर बजार अब धेरै नझर्ला, जति झर्नु पर्ने थियो झरिसकेको छ र आज पनि लगभग सामान्य अङ्क -8 अङ्कको चाहिँ गिरावट भएको छ। त्यही भएर यो जोनलाई चाहिँ छोएर फर्किने सम्भावना एकदम धेरै छ। एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। यो सपोर्ट जोनमा आएर बेच्नुभन्दा पनि लस भएको स्क्रिप्टहरूमा चाहिँ हामीले पार्सली एकुमुलेसनको लागि हेऱ्यौँ भने हामीलाई के हुन्छ त एउटा स्विङ आयो भने पक्कै पनि हामीलाई प्रफिट हुने सम्भावना एकदम धेरै छ र भोल्युम एकदमै ड्राई भइसकेको छ। त्यही भएर हामीले अब चाहिँ सेल गरेर निस्किनुभन्दा वेट एन्ड वाच अथवा पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। त्यसै गरी नेप्सेको हामी डेको क्यान्डलमा हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईबाट चाहिँ हामी यहाँ के देख्न सक्छौँ भने एक्चुअली हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, यो जुन प्राइस छ एउटा सेम रेन्जमा आएको छ है, प्राइस सेम रेन्जमा आएको छ, तर हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईमा के छ त, यसको मोमेन्टम चाहिँ के भएको छ त, यसरी एउटा हायर लो बनाएको छ भनेपछि प्राइस सेम छ, आरएसआई हायर लो छ। यसको मतलब चाहिँ के हुनसक्छ भने आइतबारको बजारले थोरै यसरी एउटा ब्रेकडाउन गरेर एउटा स्टप लस खुवाएर चाहिँ फर्किने सम्भावना हुन्छ र आरएसआई चाहिँ यहीँबाट फर्किने सम्भावना हुन्छ। यसलाई चाहिँ हामी बुलिस डाइभर्जेन्स भन्छौँ। प्राइसले लोवर लो, आरएसआईले हायर लो, यसलाई चाहिँ हामी बुलिस डाइभर्जेन्स भन्छौँ। यस्तो भएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। आइतबारको बजार चाहिँ यो रेन्जलाई चाहिँ सुरुमा इन्ट्राडेमा चाहिँ ब्रेकडाउन गरेर चाहिँ स्टप लस खुवाएर चाहिँ सोझा साझा लगानीकर्ताको के गर्न सक्छ त टेक्निकल हेर्नलाई चाहिँ यसरी एउटा स्टप लस खुवाएर चाहिँ प्राइसले माथि स्मार्ट मनीले चाहिँ यसरी माथि लिएर जान सक्छ। र आरएसआई इन्डिकेटर चाहिँ के देखाएको छ भने प्राइस चाहिँ अब एकदमै डाउन आइसकेको छ, अब पक्कै पनि यही रेन्जबाट चाहिँ फर्किने हो कि भनेर यहाँनिर एउटा डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ। पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ र आरएसआईमा डाइभर्जेन्स भएर बजार फर्क्यो भने चाहिँ बजार एकदम स्ट्रङ हुनेछ। र डेको क्यान्डलमा हामी लगाएर हेऱ्यौँ भने आरएसआईमा चाहिँ एउटा स्ट्रङ डाइभर्जेन्स हामी देख्न सक्छौँ। अब पक्कै पनि यो डाइभर्जेन्स चाहिँ भ्यालिड हुनलाई चाहिँ के हुनुपर्थ्यो, यहीँबाट एउटा बुलिस क्यान्डल भएर चाहिँ यहाँबाट फर्किनु पऱ्यो, त्यसपछि आरएसआईमा डाइभर्जेन्स भ्यालिड हुनेछ। हेरौँ आइतबारको बजारले कस्तो रियाक्ट गर्छ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडिल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ। लोवर ब्यान्ड भनेको लगभग लगभग हाम्रो 2587को लेभलमा छ। अब यो लोवर ब्यान्डसम्म यसरी छोएर पनि यसरी माथि पनि जान सक्छ होइन, बजार हो जे पनि हुनसक्छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेर्दाखेरि एमएसिडी स्ट्रङ सेल सिग्नलले छ। एमएसिडीबाट खासै हामी पोजिटिभ हुन सक्दैनौँ। एमएसिडीले अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोट पोइन्ट पनि लगभग लगभग यही जोनमा छ, 2400 2584को लेभलमा छ। यो जोनसम्म आएर चाहिँ फर्किने हो कि भनेर एउटा एजम्सन पनि गर्न सक्छौँ। पिभोटले चाहिँ यो सपोर्ट देखाएको छ, पक्कै पनि यहाँसम्म आएर यसरी फर्किने हो कि भनेर हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडले चाहिँ के सङ्केत गरेको छ। इचिमो क्लाउडमा त खासै पोजिटिभ केही पनि छैन। क्लाउड रातै छ, क्लाउडमा बेरिसै देखाइरहेको छ। कन्भर्जन लाइन पनि ब्रेकडाउन छ, बेस लाइन पनि ब्रेकडाउन छ र कन्भर्जन लाइन ब्रेक भएपछि 2650को लेभल ब्रेकआउट भएपछि बल्ल बाई गर भन्छ। इचिमो क्लाउडबाट चाहिँ हामी खासै पोजिटिभ हुन सक्दैनौँ। हामीलाई अब एउटा सिग्नल भनेको यही आरएसआई डाइभर्जेन्सबाट हो। आरएसआईले चाहिँ एकदमै राम्रो सिग्नल दिन्छ। यहीँ डाइभर्जेन्सबाट फर्क्यो भने चाहिँ पक्कै पनि बजारमा एउटा राम्रो र्याली आउन सक्छ है त। त्यसै गरी हामी 1 आवरको चार्ट हेरौँ। 1 आवरको चार्ट हामी हेर्छौँ भने 1 आवरमा पनि हामीले के देख्न सक्छौँ भने प्राइस एउटै रेन्जमा छ तर आरएसआई के छ त यसरी एउटा हायर लो छ भनेपछि 1 आवरमा पनि डाइभर्जेन्स हामीले देख्न सक्छौँ। प्राइसले चाहिँ यसरी एउटै रेन्जमा बनाएको छ भने आरएसआई चाहिँ के हुनुपर्थ्यो त, आरएसआई पनि यो लेभलतिर हुनुपर्थ्यो र आरएसआई 36को लेभलमा आइसकेको छ। पक्कै पनि यो 30को लेभललाई चाहिँ छोएर फर्किने सम्भावना एकदम धेरै हुनेछ। आरएसआई पनि एकदमै डाउन आइसकेको छ। र हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला र यो फलो गर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। र यहाँनिर तपाईँलाई मैले डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखिदिएको छु। यहाँ डिस्क्रिप्सनमा गएर तपाईँले यो लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने चाहिँ हाम्रो फेसबुक पेज खुल्नेछ। त्यसपछि तपाईँले गएर हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। किन हेल्पफुल हुनेछ भने बजार खुल्नुभन्दा अगाडि आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई 2 मिनटको भिडियो हालिदिएको हुन्छु, 1 मिनट 2 मिनटको भिडियो हालिदिएको हुन्छु 9 बजेदेखि 8 बजेको भित्रमा, किनकि 10 बजे सबैजना 9 बजे अफिस जानुपर्छ होइन, कलेज जानुपर्छ। त्यही भएर मैले चाहिँ 8 बजेदेखि 9 बजेभित्रमा चाहिँ तपाईँलाई बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भनेर सबैजनालाई चाहिँ मैले यहाँनिर पेजमा चाहिँ आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई सानो भिडियो हालिदिएको हुन्छु। त्यो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। त्यही भएर सबैजनाले फेसबुकको हाम्रो युट्युबमा डिस्क्रिप्सनमा गएर फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने अटोमेटिक यो स्मार्ट ट्रेडर बिग बुल खुल्छ। त्यसमा फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँलाई मेरो स्ट्राटेजी राम्रो लाग्छ र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा केही नजान्नुभन्दा केही जानेर लगानी गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र लसहरूलाई चाहिँ रिकभर गरेर राम्रो एउटा प्रफिट अथवा राम्रो इन्कम गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि, मैले तपाईँलाई हाइड्रो सेक्टरको चाहिँ चार्ट लिएर आएको छु। हामी हाइड्रो सेक्टरको हिजो पनि हामीले एनालाइसिस गरेको थियौँ। हाइड्रो सेक्टरमा के भएको छ हेरौँ है त। यो जुन रातो लाइन छ यहाँबाट यसरी निलो लाइनमा गयो, यहाँबाट एउटा सप्लाई क्रिएट भयो, फेरि रातो लाइनमा आयो, फेरि सप्लाई क्रिएट भयो, डिमान्ड क्रिएट भयो, फेरि हरियो लाइनमा गयो, यहाँबाट सप्लाई क्रिएट भयो, फेरि रातो लाइनमा आयो, एउटा डिमान्ड क्रिएट भयो, फेरि निलो लाइनमा गयो, एउटा सप्लाई क्रिएट भयो। अहिले फेरि यो रातो लाइनमा आएर यहाँबाट फर्किनु हो कि भनेर हामीले एउटा एजम्सन गरेका थियौँ। तर के भयो त, यो लेभल आज भत्काएको छ भने चाहिँ अब यो भत्कायो भन्दामा हामीले बेचेर निस्किनु पर्दैन, किन भन्दाखेरि लगातार 5वटा रेड क्यान्डल बनिसकेको छ र 5वटा रेड क्यान्डल बनिसकेको छ र यसले यो ट्रेन्ड लाइन भत्काए पनि यसको सपोर्ट भनेको एकदमै नजिकै छ। यो भनेको हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन हो, यो लेभल भनेको एउटा सपोर्ट हो। किन भन्दाखेरि यो पहिला फल आयो, यहाँबाट एउटा स्विङ आयो, फेरि एउटा फल आयो, यहाँबाट एउटा स्विङ आयो भनेपछि यो जोन भनेको एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ। त्यही भएर यदि यो ट्रेन्ड लाइन भत्काए पनि यो सपोर्टमा यदि भोलि आइतबार यो सपोर्टमा आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। र अब चाहिँ हामीले बेच्नभन्दा पनि पार्सियली एभरेजिङ अथवा पार्सियली न्यू बाईको लागि पार्सियली 20% 30% गर्दै बाई गऱ्यो भने चाहिँ हामीलाई एउटा स्विङ आउँदा चाहिँ हामीलाई प्रफिटमा हामीले बेच्ने मौका दिनेछ। र हाइड्रो पावर सेक्टरको भोल्युम हेर्छौँ भने एकदमै कम आएको छ नि त। अब यसरी घट्दाखेरि भोल्युम एक दिन, दुई दिन, तिन दिन, चार दिन यसरी भोल्युम एकदमै कम कम आउनु भनेको चाहिँ यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र अब बढ्दाखेरि भोल्युम ठुल्ठुलो आयो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। र हाइड्रो सेक्टरमा चाहिँ त्यस्तो आत्तिहाल्नुपर्ने केही पनि छैन है। हाइड्रो सेक्टरमा चाहिँ हामी एक्चुअली 1 आवरको चार्ट हेरौँ। हाइड्रो सेक्टरको हामी 1 आवरको चार्ट हेऱ्यौँ भने 1 आवरमा चाहिँ आरएसआई हेर्नु त 28को लेभलमा आएको छ भने चाहिँ यसको मतलब चाहिँ के हो भने जब यो 30को लेभलमा आएर छोएर माथि जान्छ त्यसपछि एउटा स्ट्रङ मुभ आउँछ र जब 30भन्दा मुनि आउँछ के हुन्छ त एउटा स्ट्रङ स्विङ आउँछ। भनेपछि तपाईँले हिस्ट्री हेर्नुभयो भने जब आरएसआई 30भन्दा मुनि आउँछ यहाँबाट एउटा स्ट्रङ स्विङ आउँछ, 30भन्दा मुनि आएको छ यहाँबाट पनि एउटा स्ट्रङ स्विङ आएको छ, मुभ आएको छ, स्विङको मतलब मुभ आएको छ। जब यहाँ 30भन्दा मुनि आयो यहाँबाट एउटा स्ट्रङ मुभ आयो भनेपछि हाइड्रो पावर सेक्टर अहिले कुन लेभलमा आएको छ हामी यहाँ हेर्न सक्छौँ 28को लेभलमा आएको छ भनेपछि ओभरसोल्ड जोनमा आएको छ। भनेपछि 30भन्दा मुनि आउन थाल्यो भने चाहिँ हामी पार्सियल इन्ट्री गर्नेछौँ र 30भन्दा मुनि आएको छ अब चाहिँ हामीले बेच्नभन्दा पनि पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि ओभरसोल्ड जोनमा आइसकेको छ। त्यही भएर हामी हाइड्रो पावर सेक्टरलाई चाहिँ अब बेच्नभन्दा पनि थोरै थोरै गर्दै इन्ट्री गऱ्यौँ भने चाहिँ जब यहाँबाट एउटा स्विङ आउँछ हामीलाई चाहिँ के एउटा प्रफिट दिएर चाहिँ हामीले बेच्ने मौका चाहिँ पाउनेछौँ। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। जो जसले माथि बुक गर्नुभएको छ अब त्यही स्क्रिप्टलाई चाहिँ एउटा पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त। र मैले तपाईँलाई वाच लिस्ट लिएर आएको थिएँ। पहिलो वाच लिस्ट रहेको छ एचआइडिसिएल प्रमोटर है। हामी कमेन्ट लिनुभन्दा अगाडि एकचोटि वाच लिस्टको कुरा गरौँ। एचआइडिसिएल प्रमोटर जुन यहाँनिर मैले एउटा निलो लाइन र रातो लाइन तानेको छु। निलो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि फल आयो, फेरि निलो लाइनमा आयो, फेरि एउटा राइज आयो, फेरि रातो लाइनमा गयो, एउटा फल आएर अहिले फेरि यही निलो लाइनमा आएर यसरी एउटा राइज आउन खोजिरहेको छ। भनेपछि हाम्रो फर्स्ट टार्गेट एचआइडिसिएलपीको हाम्रो फर्स्ट टार्गेट भनेको यो लेभल जुन 230को लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ, जुन चाहिँ यो हाम्रो रेजिस्टेन्स लेभल छ, यो चाहिँ हाम्रो जुन रेजिस्टेन्स लेभल छ यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। र एउटा बेस्ट बाई जोनमा आएको छ। किन बाई जोनमा आएको छ भने जब निलो लाइनमा गयो एउटा स्विङ आयो, फेरि यो निलो लाइनमा आयो, यहाँबाट एउटा स्ट्रङ मुभ आयो, फेरि अहिले यही निलो लाइनमा आएर चाहिँ यसरी फर्किन खोजिरहेको छ। र हाम्रो स्टप लस एकदमै नजिक छ। किन स्टप लस हाम्रो नजिक छ भने यदि यो सपोर्ट जोनलाई भत्काइदियो भने हाम्रो स्टप लस के हुन्छ त, यो सपोर्टभन्दा मुनि गयो भने हाम्रो स्टप लस एकदमै नजिक छ। हामीले कुनै पनि स्टक बाई गर्नुभन्दा अगाडि हाम्रो स्टप लस एकदमै नजिक हुनुपर्छ र प्रफिट चाहिँ हामीलाई के हुनुपर्छ त कम्तीमा पनि 15%, 20%, 25%। ल अब तपाईँले 25%को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 11%को छ भने सेकेन्ड टार्गेट भनेको 25%को टार्गेट राख्न सक्नुहुन्छ। र बेस्ट बाई जोनमा आएको छ। तपाईँले यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो स्व विवेक अध्ययन लगाएर चाहिँ एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र एचआइडिसिएलपी चाहिँ टेक्निकली रूपमा एकदमै बेस्ट जोनमा आएको छ। यसलाई तपाईँले के लिनु एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुनेछ र 26%को चाहिँ तपाईँले रिटर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एउटा बेस्ट बाई जोनमा आएको छ। यसलाई तपाईँले के लिनु एउटा राम्रै करेक्सन आइसकेको छ, यसलाई तपाईँले वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र अर्को रहेको छ ऊर्जा। ऊर्जा पनि सेम त्यस्तै छ। यसरी निलो लाइनबाट रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि अहिले निलो लाइनमा आएर यसरी बढ्न खोजिरहेको छ भनेपछि ऊर्जालाई पनि तपाईँले के लिनु वाच गर्न सक्नुहुन्छ। र यसमा पनि राम्रै प्लेयरहरूको इन्ट्री भएको छ। माथि माथि टुप्पोमा चाहिँ प्लेयरहरू फसेको छ। तपाईँले ब्रोकर होल्डिङ हेर्नुभयो भने 16 नम्बरको ब्रोकरको एकदमै राम्रो बाई छ र एउटा आज एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। र तपाईँले आइतबारको बजार हेरेर यही लेभलबाट चाहिँ एउटा स्विङ आयो भने चाहिँ पक्कै पनि तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। एउटा बेस्ट जोनमा छ ऊर्जा। हाइड्रोको लागि चाहिँ तपाईँले ऊर्जाको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो दुईवटा स्क्रिप्टलाई चाहिँ तपाईँले के लिनु वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार चाहिँ जोखिमको क्षेत्र हो है त। यसको लागि चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको लगभग 15%को चाहिँ तपाईँले रिटर्न पाउनुहुनेछ। स्टप लस भनेको एकदमै नजिक छ है त। त्यसै गरी अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। You are the honest analysis भन्नुभएको छ, thank you so much, thank you so much है, thank you so much. Good analysis sir भन्नुभएको छ, thank you so much. HK sir good, thank you so much. AHPC sir भन्नुभएको छ। एएचपिसी हेरौँ एकचोटि हामी। एएचपिसी आज तल आएर चाहिँ माथि तानेको छ होइन। एएचपिसीलाई हामीले एउटा स्ट्रङ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। किन बाईको लागि भने एएचपिसीको रिपोर्ट पनि राम्रो आएको छ र यो घट्दाखेरि यसरी भोल्युम एकदमै ड्राई भइसकेको छ र यसलाई चाहिँ हामीले के लेभलमा पार्सियली चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ स्टप लस पनि एकदमै नजिक छ। जब यो ट्रेन लाइनलाई भत्काउँछ त्यो दिन चाहिँ तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ भने एउटा बेस्ट तपाईँले सर्ट टर्मको लागि चाहिँ एउटा बेस्ट हाइड्रो सेक्टरमा चाहिँ अब लगातार करेक्सन आइरहेको छ होइन। यो बेलामा तपाईँले यसरी करेक्सन आएको लगातार 5 दिन करेक्सन आएको बेलामा चाहिँ हामीले घटेको बेलामा किन्यौँ भने चाहिँ हामीलाई अब बढ्दाखेरि चाहिँ के हुन्छ त, प्रफिट आउने सम्भावना एकदमै धेरै हुन्छ है त। एनएफएसको हेर्नु त सर अब सर अब घट्छ कि होल्ड गर्ने कतिसम्म पुग्छ भन्नुभएको छ। एनएफएस अहिले फाइनेन्स डाउन ट्रेन्डमा छ होइन, फाइनेन्स डाउन ट्रेन्डमा छ, त्यही भएर एनएफएस चाहिँ थोरै बढ्यो भने सप्लाई आइहाल्छ होइन, किनकि सबै धेरैजनाको चाहिँ माथि माथि टुप्पोमा फसेको छ, त्यही भएर यो यहाँबाट फलायो, थोरै बढ्यो फलायो, फेरि यहाँबाट एउटा सानो स्विङ आयो फलायो, यहाँबाट पनि एउटा सानो स्विङ आएर फलायो भनेपछि खासै यसमा त्यस्तो मुभ आएको छैन। र यदि एनएफएसले यो रेन्जलाई ब्रेकआउट गर्यो भने है यसमा चाहिँ बल्ल स्ट्रङ मुभ आउनेछ 675को लेभल। यदि 675को लेभललाई ब्रेकआउट गर्यो भने बल्ल एनएफएसले चाहिँ एउटा यसरी एउटा high high breakout गर्छ र एउटा क्यारेक्टर चेन्ज गरेर चाहिँ एउटा यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ 855को लेभलसम्म। त्यसको लागि चाहिँ लगभग लगभग 675को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। अहिले त्यस्तो खासै इन्ट्री नै गरिहाल्नुपर्ने चाहिँ म देख्दिनँ है त। सिन्धु एसएमएचएल बिएफसी भन्नुभएको छ। सिन्धु हेरौँ त एकचोटि हामी। सिन्धुमा एकदमै धेरै करेक्सन आएको छ होइन। अब सिन्धुको फ्लोर सिट तपाईँले हेर्नुभयो भने सधैँ नै बेची नै रहेको छ होइन, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यदि सिन्धु खातामा छ भने चाहिँ 700 भन्दा माथि होल्ड गर्नु होला। यदि 700 भन्दा तल आउनु थाल्यो भने यो सिधै आउने भनेको 500को रेन्जसम्म आउन सक्छ। त्यसै गरी अर्को एसएमएचएल भन्नुभएको छ। एसएमएचएलको हामी हेऱ्यौँ भने एसएमएचएल पनि लगभग लगभग एउटा माइनर एउटा सपोर्ट जोनमै छ होइन, यो एउटा सपोर्ट जोन छ, लगभग लगभग यही हो। तपाईँले 900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एसएमएचएललाई चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। क्रेस एनएमआइसीको होल्डिङ हेरिदिनुहोस् न सर भन्नुभएको छ। अब यो आइपिओ हो सर, यसमा तपाईँले के होल्डिङ हेर्ने सर है? एसपिडिएल र रातीको भनिदिनुहोस् न भन्नुभएको छ। एसपिडिएलमा अब करेक्सनमा एउटा बेस्ट बाई हुनसक्छ होइन। एसपिडिएल चाहिँ यो करेक्सनमा एउटा बेस्ट इन्ट्री हुनसक्छ, किनकि हाइड्रोमा लगातार करेक्सन आइरहेको छ र यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म आत्तिनु पर्दैन। र एसपिडिएलमा चाहिँ यसरी यहाँबाट यसरी माथि गयो, यहाँ तल आयो, फेरि माथि गयो, तल आयो, फेरि माथि गएर यो जोनमा आएर चाहिँ एउटा मुभ आउन सक्छ। तपाईँले एसपिडिएललाई चाहिँ यो लेभलतिर 300 लगभग लगभग त्यही हो 60को रेन्जतिर एउटा बेस्ट इन्ट्री चाहिँ हुनसक्छ है त। एनएचपिसी सेल अर होल्ड भन्नुभएको छ। अब हाइड्रोमा करेक्सन आइरहेको छ होइन, अहिले चाहिँ होल्ड गर्नु होला अथवा एभरेजको लागि हेर्न सक्नुहुन्छ। अब चाहिँ बेचेर निस्किनुभन्दा होल्ड गर्न सक्नुहुन्छ। एनएचपिसी एकदमै एउटा बेस्ट एउटा सपोर्ट जोनमा आएको छ होइन, यो डिमान्ड जोन हो, यहाँबाट एउटा डोजी क्यान्डल बनेको छ। पक्कै पनि तपाईँले एनएचपिसीलाई चाहिँ ट्रेन लाइनको पनि एकदमै मिठो सपोर्टमा आएको छ भनेपछि तपाईँले एनएचपिसीलाई चाहिँ पार्सियल्ली बजार हेरेर चाहिँ एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइन अथवा सपोर्ट भत्कायो भने चाहिँ तपाईँले स्टप लस राखेर चाहिँ एनएचपिसीमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को एलइसी हेरिदिनु न भन्नुभएको छ। एलइसी र निफ्रा हेरिदिनु न भन्नुभएको छ। एलइसी र हामी निफ्रा हेरौँ है त। एलइसी हेऱ्यौँ भने एलइसी पनि त्यही हो सर है, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन। हाइड्रो सेक्टर अहिले एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमै छ भनौँ होइन। यसरी एउटा यही रेन्जमा खेलिरहेको छ भने चाहिँ यो रातो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन लाइन जबसम्म भत्काउँदैन तबसम्म आत्तिनु पर्दैन। र एलइसी घट्दाखेरि भोल्युम सानो सानो आएको छ, बढ्दाखेरि भोल्युम ठुल्ठुलो आएको छ भने घट्दाखेरि सानो सानो आएको छ भने यसको मतलब चाहिँ एउटा स्विङ चाहिँ पक्कै पनि दिनेछ भनेर हामीले बुझ्दा हुन्छ। एलइसीलाई पनि पार्सियली हेर्न सक्नुहुन्छ है त। त्यसै गरी निफ्रा भन्नुभएको छ। निफ्रा हेरौँ त एकचोटि हामी। निफ्रामा पनि राम्रै करेक्सन आएको छ होइन। निफ्रा हामीले हेऱ्यौँ भने निफ्रालाई चाहिँ लगभग लगभग यो ट्रेन लाइन है, यो ट्रेन लाइनलाई चाहिँ एकदम एउटा रेस्पेक्ट गरेर चाहिँ जब यो ट्रेन लाइनलाई टच गरेको छ यहाँबाट चाहिँ एउटा स्विङ आएको हामीले देख्न सक्छौँ। यहाँबाट एउटा स्विङ आयो, यो ट्रेन लाइनमा टच गरेर फेरि माथि गएर यही ट्रेन लाइनमा टच गरेर यसरी माथि जान खोजिरहेको छ भनेपछि तपाईँले कम्तीमा पनि निफ्रालाई चाहिँ एउटा बेस्ट बाइङ जोनमा आएको छ, बजार हेरेर पार्सेल लिन सक्नुहुन्छ है त। जोशीको हेरिदिनु सर भन्नुभएको छ। जोशी प्रफिट बुक भइसक्यो सर है, जोशीलाई चाहिँ प्रफिट बुकको लागि हेर्नु होला। आरएनएलाई 550को बाई छ, के गर्ने होला भन्नुभएको छ। आरएनएलाई हेरौँ एकचोटि हामी। आरएनएलाई हेऱ्यौँ भने आरएनएलआईको चाहिँ हामी एउटा सपोर्ट भनेको यो लेभलमा एउटा स्ट्रङ डिमान्ड जोन छ होइन। यो लेभलतिर लगभग लगभग तपाईँले त्यही हो 480को लेभलतिर आयो भने यसलाई पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ झर्दाखेरि ठुल्ठुलो भोल्युम आएको छ होइन। यदि यो लेभलतिर अझै बेस्ट हुनेछ, यो लेभलतिर आयो भने लगभग लगभग 450को लेभलतिर आयो भने जस्ट बेस्ट हुनेछ। त्यो लेभलसम्म आउन सक्छ कि सक्दैन होइन। इडिबिएल जिएचएल भन्नुभएको छ। इडिबिएल जिएचएल हेरौँ एकचोटि हामी। इडिबिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमा छ सर है। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। यो लेभलभन्दा माथि लगभग लगभग तपाईँले 550-60को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिएचएल भन्नुभएको छ। जिएचएल चाहिँ अस्तिसम्म डाउन ट्रेन्डमा थियो होइन। अब हेरौँ आज के छ अहिले यो। जिएचएल हेर्नु त हामीले जिएचएल सिम्पल फन्डा के छ भने यसरी माथि जाँदाखेरि higher high higher low higher high higher low higher high higher low higher high higher low higher high बनाएपछि जब यो लोलाई ब्रेक गर्यो त्यसपछि के भयो त यो स्विङ हाम्रो बेसी मौका भयो, त्यसपछि lower low lower high lower low lower high lower low भनेपछि कुनै पनि हाम्रो रिसेन्ट रिसेन्ट लोलाई कुनै पनि हाम्रो रिसेन्ट हायर लोलाई ब्रेक गरेपछि के हुन्छ त बजार एउटा डाउन ट्रेन्डमा जान्छ भनेपछि यसलाई चाहिँ हामीले एउटा फलिङ वेज प्याटर्न भन्छौँ। यो डाउन ट्रेन्डमा छ, यसलाई चाहिँ तपाईँले क्यास म्यानेजमेन्ट गरेर अरूतिर हेर्दा बेटर देखिन्छ है त। ऊर्जा त पूर्जा भयो सर 280मा किनेर भन्नुभएको छ, एभरेज गर्ने ठाउँमा आएको छ सर है। यो ऊर्जालाई तपाईँले किनेपछि स्टप लस गर्नु पनि जानु पऱ्यो कि त एभरेजिङ गर्नु पनि जानु पऱ्यो है। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र कुनै पनि स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा है, हाम्रो स्मार्ट ट्रेडर विजय स्मार्ट ट्रेडर्सको चाहिँ लिङ्क, फेसबुक लिङ्क चाहिँ यहाँनिर राखिदिएको छु मैले। यो लिङ्क क्लिक गर्ने बित्तिकै तपाईँहरूको यो फेसबुक पेज खुल्नेछ स्मार्ट ट्रेडर पिपुल, तपाईँले गएर फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एउटा स्ट्रङ हेल्प हुनेछ। किन भन्दाखेरि मैले तपाईँलाई बजार खुल्नुभन्दा अगाडि यहाँनिर कस्तो मुभ आउन सक्छ बजारमा र कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई 8 बजेदेखि 9 बजेभित्रमा मैले तपाईँलाई भिडियो हालिदिएको हुन्छु, तपाईँले गएर हेर्नुभयो भने एकदमै सहिलो हुनेछ। र त्यही हो, बजारमा एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ र आरएसआईमा डाइभर्जेन्स क्रिएट हुन लागेको छ होइन। नेप्सेको हामी वान डेमा हेऱ्यौँ भने लगभग लगभग डाइभर्जेन्स क्रिएट हुन लागेको छ। यो डाइभर्जेन्स भ्यालिड भयो भने एकदमै राम्रो मुभ आउनेछ। त्यही भएर अब चाहिँ बेच्नभन्दा पनि पार्सली बाईको लागि हेर्न सक्नुहुन्छ होइन। र मैले तपाईँलाई जुन वाच लिस्टहरू दिएको छु एचआइडिसिएलपी र ऊर्जा, यसलाई पनि केलेरमा वाच गर्न सक्नुहुन्छ किनकि खेलाडी लागेको स्क्रिप्ट हो होइन। एचआइडिसिएलपीमा पनि ल ल यहाँ माथितिर प्लेयरहरू फसेको छ, यसलाई पनि तपाईँले केलेरमा वाच गर्न सक्नुहुन्छ। र ऊर्जा पनि एउटा बेस्ट जोनमा छ, यसलाई पनि हाइटोमा मुभ आयो भने यसमा पनि राम्रै मुभ आउनेछ, यसलाई पनि वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास यही आइतबारबाट एकदमै जिरो लेभलबाट बेलुका 9 बजीबाट सुरु हुँदैछ, 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र जसलाई टेक्निकलको एकदमै जिरो लेभलबाट केही पनि आउँदैन भने उहाँहरूलाई एकदमै हेल्पफुल हुनेछ। हामी राइट टाइममा इन्ट्री कसरी गर्ने र राइट टाइममा एक्जिट कसरी गर्ने भनेर हामी क्लास सुरु गर्दैछौँ। र लसहरूलाई चाहिँ हामीले कसरी रिकभर गर्ने र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर हामी क्लासमा हामी बजारको एनालाइसिस गर्दै स्क्रिप्टहरूको एनालाइसिस गर्दै हामी क्लास जोइन गर्छौँ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा सम्झिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले आजको भिडियो हेर्नु होला। आजको भिडियो एकदम इम्पोर्टेन्ट छ, सबैजनाले चाहिँ आजको भिडियो हेर्नु होला, नछुटाउनु होला र वाच लिस्टहरूलाई पनि नछुटाउनु होला। आजको लागि यति नै गरौँ। र बजारमा एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ, यही 2600को रेन्जबाट चाहिँ बजारमा एउटा स्विङ आउनेछ। र गभर्नर पनि लगभग लगभग आज गभर्नरको मिटिङ छ बेलुका होइन, बेलुका चाहिँ अब मिटिङ छ, त्यो मिटिङमा कस्तो निष्कर्ष आउनेछ त्यसपछि गभर्नर पनि पक्कै पनि नियुक्त हुनसक्छ र भोलि नै नियुक्त भयो भने चाहिँ हाम्रो अर्को हप्ता झन् एकदमै बेस्ट हुनेछ अर्को हप्ता। त्यही भएर अब चाहिँ बेच्नभन्दा पनि पार्सली बाईको लागि हेर्नु होला। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। सरी भोलि बिदा छ, भोलि फेरि हामी सेक्टर वाइज एनालाइसिस लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।